आजको क्लासमा हामी डाइमेन्सनको स्टाइलको बारेमा कुरा गर्छौँ। सुरु गरौँ आजको क्लास। ड्रइङमा आफ्नो रिक्वायर्ड डाइमेन्सन हेराउनको लागि हामी डाइमेन्सन स्टाइल मिलाउने गर्दछौँ। डाइमेन्सन स्टाइल मिलाउनको लागि दुई तरिका अपनाउन सकिन्छ। फर्मेट मेनुमा गएर डाइमेन्सन स्टाइल चुज गर्न सक्नुहुन्छ। डाइमेन्सन स्टाइलको पपअप दिन्छ, डायलग बक्स डाइमेन्सन स्टाइलको आउँछ। त्यस्तै डाइमेन्सन मेनुमा गएर पनि डाइमेन्सन स्टाइल चुज गर्न सक्छौँ हामी। डाइमेन्सन स्टाइल चुज गरेपछि हाम्रो डाइमेन्सन स्टाइलको पपअप दिन्छ, डायलग बक्स आउँछ। यसमा आफ्नो अनुसारको स्टाइल हुन्छ, यसले डिफल्ट स्टाइल हुन्छ, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ हामीलाई। त्यस्तो केसमा हामी के गर्छौँ, मोडिफाईको युज गर्छौँ। मोडिफाईमा क्लिक गरेँ। युनिट चेन्ज गर्न चाहनुहुन्छ भने आफ्नो रिक्वायर युनिट चेन्ज गर्नुहोस्। जस्तै हाम्रो ड्रोइङमा डाइमेन्सन फिटमा छ वा फिटमा हेराउनु छ, इन्चमा हेराउनु छ, ड्रोइङको जुन डाइमेन्सन हुन्छ त्यो इन्चमा हेराउनु छ भने हामी इन्जिनियरिङ सेलेक्ट गर्छौँ वा आर्किटेक्चर सेलेक्ट गर्छौँ। अब त्यो हुन्छ प्रिसिजन भनेको कि जुन हामी हेर्छौँ त्यो ड्रोइङको डाइमेन्सन, त्यो डाइमेन्सन कस्तो हेराउन चाहनुहुन्छ, त्यसको डाइमेन्सन कस्तो टाइपको हेराउन चाहनुहुन्छ। जस्तै इन्जिनियरिङ सेलेक्ट गरे फिटमा हेराउन चाहनुहुन्छ अनि इन्चमा हेराउन चाहनुहुन्छ। फिटमा हेराउन चाहनुहुन्छ भने फिट एन्ड इन्चमा हेराउन चाहनुहुन्छ भने फिट एन्ड इन्च चुज गर्नुहोला। फिट इन्च, अब इन्चमा पनि पोइन्टमा छ भने, इन्च पोइन्टमा छ भने फिट अनि पोइन्ट इन्च चुज गर्नुहोला। यदि हाम्रो ड्रोइङ फिटमा छ वा इन्चेसमा छ भने हामी इन्जिनियरिङ सेलेक्ट गर्छौँ वा आर्किटेक्चर सेलेक्ट गर्छौँ। इन्जिनियरिङ अहिले सेलेक्ट गरेँ मैले। यदि मेरो ड्रोइङको डाइमेन्सन जुन छ फिटमा छ र इन्चमा पनि छ, त्यस्तो केसमा हामी precision feet and inch choose गर्छौँ। यदि हाम्रो ड्रोइङमा डाइमेन्सन फिट इन्च छ र इन्च पोइन्टमा छ, इन्च जुन छ हाम्रो पोइन्टमा छ, जस्तै कुनै डाइमेन्सन छ 5 फिट 6.5 इन्च, त्यस्तो केसमा हामी प्रिसिजनमा गएर फिट एन्ड इन्च पछि एउटा पोइन्ट जुन आउँछ 0.0 इन्च, त्यो सेलेक्ट गर्छौँ अनि ओके गरिदिन्छौँ। लास्टमा क्लोज गरिदिए। अब हेर्न सक्नुहुन्छ कि एल इन्टर गरेँ, यहाँबाट लाइन लिए, अब यसको डाइमेन्सन यसले हेराउँछ कति हो। डाइमेन्सनमा गएर लिनियर, अब यसको डाइमेन्सन यसले फिट एन्ड इन्चमा हेराउँछ र इन्चपछि पोइन्ट छ त्यसले पोइन्टमा हेराउँछ। यदि मैले डाइमेन्सनको स्टाइलमा प्रिसिजनमा के गरेँ 0.0 गरिदिएँ, 0 फिट 0 इन्च गरिदिएँ, त्यस्तो केसमा के हुन्छ कि यसले डाइमेन्सन हेर्न चाहन्छु भने, डाइमेन्सन हेर्न चाहनुहुन्छ भने डाइमेन्सनमा लिनियर चुज गरेँ, अब यहाँबाट यहाँ म लिएँ, अब यसले के गर्छ पोइन्ट पछिको हटाइदिन्छ, 3 फिट 4 इन्च मात्रै दियो, पोइन्ट पछिको जुन थियो त्यसलाई हटाइदियो।
तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरी आफ्नो साथीलाई सेयर गर्नुहोस् ताकि तपाईको साथीले पनि सिक्न सकोस्। भिडियो लास्टसम्म हेरिदिनुको लागि धन्यवाद।